आज कस्तो एक्साइटेड हुनुभएको छ अथवा मनमा के के कुरा खेलिरहेको छ?
म एक्साइटेड नै छु। मनमा के पनि कुरा खेलेको छैन, मनमा के पनि कुरा खेलेको छैन, त्यही भएर एक्साइटेड नै छु।
कस्तो ह्यान्डसम भएर आउनुभएको?
यो चाहिँ गफै हान्नुभयो तपाईँले होइन, गफै हान्नु।
जित्ने भएपछि त ह्यान्डसम हुनु पर्यो नि।
ह्यान्डसमै छ सधैँभरि नै।
अहिले
ए त्यस्तो चाहिँ होइन होइन,
100%
हामी चाहिँ छौँ, ऊ चाहिँ छ कि छैन, तर हामी चाहिँ छौँ।
हामी चाहिँ माया छ, हामी चाहिँ जित्ने भनेर अब सबै भोट हामीले हालेर हाम्रो इष्टमित्र भएभरको सबै छर छिमेकीदेखि लिएर सबैले हामीले चाहिँ भोट हालेको छ, तर 100% भनेको छौँ।
अडियन्सको चाहिँ माया छ, कुरा त्यो हो।
हामी त्यसमा ढुक्क भएर आएको छौँ। हामी गार्जियन भएर अब उसलाई चाहिँ हौसला दिन हामी आएछौँ।
गार्जेनको पनि रिलेसन बताइदिनु न, को को पर्छ?
म अङ्कल हो।
म चाहिँ उसको मेरो साथीको भाइ, मेरो भाइ पर्छ, भाइ नै हो।
अनि जिताउनलाई के के कुरा प्रयत्न गर्नुभयो?
जिताउनलाई अब हाम्रो चाहिँ देश विदेशमा भएका सबै अब साथीभाइ छोराछोरी इष्टमित्र सबै
हामीले सक्दो भोट हाल्यौँ, साथीहरूलाई भन्यौँ।
प्र्याक्टिस गर्नु चाहिँ अब त्यो भन्नाले अब हिँड्दा हिँड्दा क्याम्पेनमा हिँड्दा हिँड्दा प्र्याक्टिस गर्नै पाइएको छैन कि।
प्र्याक्टिस गर्नु भएको गाह्रो भइरहेको छ होला दौडेर।
तपाईँ आफ्नो मनको आत्माले चाहिँ कतिको आफूले जित्छु जस्तो लागेको छ?
त्यो त भोटले डिसाइड गर्छ होइन, जित्छु नजित्छु लाग्छ भन्दा पनि त्यो त भन्नै सकिन्न कि, के पनि लागेकै छैन क्या, ब्ल्याङ्क छ क्या भन्नाले माइन्ड।
हो र? मनमा कुरा खेलेका कुरा
खेलेका कुरा हो नि, स्क्रिप्टका कुराहरू खेलिरहेको छु मनमा।
एउटा स्क्रिप्ट आओस्,
अब त्यो त भन्नै मिलेन नि, अहिले एकछिनमा लाइभ आउँछ।
हिजो अस्तिको भनौँ न, पछिको
हिजो अस्तिको भनेको एउटा कुनै डायलग
त्यो चाहिँ
नेताले हाम्रो भोटको मजाक
त्यो त त्यो फेमस डायलग थियो होइन, जस्तै फेरि नेताहरू रिसाउनुहुन्छ होइन, हो त्यो नभनौँ क्या अरे, नेताको वाला भन्नु हुँदैन क्या हामीले, किनकि नेताहरूमाथि चाहिँ त्यस्तो भन्नु चाहिँ ठिक होइन।
निसाउनु। अनि त्यो त कमेडी हो नि, त्यो त कहाँ नेता रियल होइन नि त।
उहाँले चाहिँ कमेडी बुझ्नु भएको रहेछ है, मैले त्यही बुझ्न खोजेको छु कि कमेडी बुझ्नु भएको छ
मैले कमेडी हो त्यो भनेको एउटा हुन्छ,
कमेडीमा गाई
कि छैन।
कमेडी हो।
जात्रामा भन्नुहुन्छ हिमेश, don't worry,
हो
गीतमा भयो यो त।
don't worry भनिदेऊ यही बेला
जस्तै 70 वर्ष देश लुट्या हो नि कङ्ग्रेसले, लाज लाग्नुपर्ने हो कङ्ग्रेसहरूलाई, कम्युनिस्टहरूबाट केही सिक, 2 वर्षमै देश लुटेर देखाइदिए डायलग थियो क्या।
यो कुराको चाहिँ एउटा मिनिङ चाहिँ के होला जस्तो लाग्छ?
मिनिङ भनेको चाहिँ सबैजनाले लुट्ने मात्र काम गरिरहेछन्, देश विकास भन्दा पनि बढी चाहिँ लुट्ने काम भइरहेछ भन्न खोजेको यसको मिनिङ यो हो। तर सबैजनाले लुटेका छन् भन्न पनि सकिन्न होइन, कति थोरै पर्सेन्टले काम पनि गर्नुभएको छ, तर म्याक्सिममले चाहिँ लुट्ने काम गर्नुभएको छ।
यो त सबैले बुझिहाल्छ।
यो मैले मात्र भनेको होइन, तपाईँले पनि भन्नुहुन्छ होला, तपाईँले के लाग्छ?
त्यही भनिएको छ होइन?
सबैलाई त्यही लाग्छ नि त। त्यही सबैको कुरालाई चाहिँ रिप्रेजेन्ट गरेर चाहिँ मैले यो बोलेको हो, त्यही नै हो।
त्यही त, यो रिजल्ट, यो कुरा तपाईँको अभियानले कतिको परिवर्तन होला त देशमा, नेताहरूमा यो विकृति विसङ्गतिमा के लाग्छ?
अब त्यही नै हो, त्यही परिवर्तन होस् भनेर नै हामीले चाहिँ मेसेज सहितको कमेडी गरे हो नि त होइन। मान्छे हँसाउनु मात्र चाहिँ ठुलो कुरो होइन, मान्छे हँसाउनु पनि सकिन्छ, तर केही मेसेज हुनु पऱ्यो क्या थोरै। जस्तै 99% चाहिँ कमेडी छ भने 1% मेसेज हुनु पऱ्यो। अब फेरि 99% मेसेज भयो भने चाहिँ त्यो कमेडी हुँदैन, त्यो मोटिभेसनल स्पिच हुन्छ। मैले पहिले पनि भनेको थिएँ होइन, त्यही नै हो कुरा। म कल आयो मेरो अहिलेसम्म साथ सहयोग गर्नुभयो, भोट पनि गरिदिनु भयो, त्यसको लागि चाहिँ धेरै धेरै धन्यवाद। र अब भोटिङ त सकिसक्यो, क्लोज भइसक्यो भोटिङ लाइन, गर्नुभयो कि भएन एकछिनमा थाहा हुन्छ, गर्नुभएको छ होला भन्ने चाहिँ अपेक्षा छ, त्यही नै हो। हस्, धन्यवाद, धन्यवाद, thank you.
अब पत्रकारले कर गरेपछि त गाह्रो त भइहाल्छ नि, कसरी भाग्ने नै समस्या भयो होइन।
त्यो सक्दै गर्दाखेरि हाम्रो कमेडी त भिडियोमा आइरहेको छ नि, त्यो भए पनि भयो नभए पनि भयो, बगालो हो। हो।
70 वर्ष देश लुट्या हो नि कङ्ग्रेसले, लाज लाग्नुपर्ने हो कङ्ग्रेसहरूलाई, कम्युनिस्टहरूबाट केही सिक, 2 वर्षमै देश लुटेर देखाइदिए।
चाहिँ माया छ, कुरा त्यो हो।
माया छ, हामी चाहिँ जित्ने भनेर अब सबै भोट हामीले हालेर हाम्रो इष्टमित्र भएभरको सबै छर छिमेकीदेखि लिएर सबैले हामीले चाहिँ भोट हालेको छ, तर 100% भनेको छौँ। हामी त्यसमा ढुक्क भएर आएको छौँ।
पछाडि सबैलाई धेरै धेरै शुभकामना। विनर हुने मध्ये एकजना मान्छे यहाँ मुनि हुनुहुन्छ, आउनुहोस् माथि। खबापु
मलाई नउडाउनु नि त।
अनि त्यहाँबाट उहाँको कपाल त दुम्सीकै जस्तो छ, अनि अब कपाल हेर्दाखेरि त मान्छे दुम्सी नै हो।
दलै दाई मात्रै होइन, दलै दाई याद आउँछ, हाम्रो खबपुको दुम्सी जोक्सहरू याद आउँछ होइन। त्यस पछाडि हिमेशका लजिकल जोक्सहरू याद आउँछन्, उसले पोलिटिकललाई यस्तो मजाले सटायर गर्छ त्यो याद आउँछ। सुमनको क्यारिकेचर्सहरू याद आउँछ, सुमन कार्कीको। त्यस्तै म्याक्समको मेलो बाबा याद आउँछ, यादको कुरै न।
कतिको एक्साइटेड हुन्छ?
दाइ छु, ठिकै छु, अनि रमाइलो गर्दैछु, त्यति धेरै पनि होइन, अनि एक लेभलको छ दाइ।
मतलब यो त एक दिनको ऐतिहासिक दिन हो, तपाईँले जित्ने सम्भावना भन्ने मान्छे पनि छन्, हराउनै पर्छ भन्ने पनि होला होइन, मनमा के के खेलिरहेको छ?
खासै केही छैन, जुन तिनवटै पोजिसन एक्सेप्ट गरिसकेको हो क्या। फर्स्ट भयो नि ठिक छ, सेकेन्ड भयो नि ठिक छ, थर्ड भयो पनि ठिक छ होइन। अनि आखिर उपाधिमा ट्यालेन्ट मिसिएर आउँदैन, जति हो त्यति नै हो नि त। अब त यो प्लेटफर्म चाहिँ महत्त्वपूर्ण थियो। अब थ्रीले पनि फर्स्टले पनि लड्ने एकै ठाउँमा हो, अनि हामी सबै एकै लेभलमा छौँ होइन। अनि एकै लेभलमा छौँ, अझ पाँचसम्मै एकै लेभलमा छौँ भन्छु म, किनकि उपाधि जसले जिते पनि तपाईँलाई ट्यालेन्ट र मेहनत त एड गरिदिन्छु भनेर उपाधिमा त आउँदैन, पैसै आउने हो। 25 लाख र कारको कुरो त हो, त्यहाँभन्दा ठुलो कुरो त केही छैन होइन।
त्यसैले ठुलो मानेको छ नि त नेपालमा त।
त्यो पनि हो, त्यो त मेजर कुरो भइहाल्यो। मलाई लोभ छ, मलाई जित्न छ होइन, त्यो भनेको सानो कुरो भनेको होइन। रै पनि त्यो एक लेभलको सन्तुष्टिपन हुन्छ नि, त्यो सन्तुष्टिपन चाहिँ अहिले छ। अनि काम गर्न छ भने चाहिँ आज चाहिँ मतलब यो जर्नीको इन्डको एउटा मैजारो सेलिब्रेसन जस्तो भइराखिरहेछ क्या। अनि डर छैन, फिट्टिकै छैन डर। अनि उयो सेलिब्रेसन नै छ, मजाले अब रमाइलो गर्ने, आज लास्ट दिन हो सुटिङ सेटमा, त्यही नै हो।
आज रातभरि सुत्न सक्नुभयो? मनमा कुरा थिएन
अब मस्त सुतेँ नि म होइन, त्यति कन्फ्युज छुइनँ म जिन्दगीमा
के होला, कसो पुरस्कार पाइयो भने के हो, मतलब मान्छे हुन्छ नि
होइन। हो दाइ, तर त्यो मैले अलिक भइनँ होइन। अनि हामी तिनैजना पनि थिएनौँ क्या, एक लेभलमा हामीले सकेको मेहनत गऱ्यौँ क्या। अब त सकियो नि त, अब हाम्रो हातमा छँदै छैन। अनि हाम्रो हातमा नभएको कुरामा त हामी किन टेन्सन गर्ने र?
दाइको ट्याग लाग्यो हजुर।
हजुर, लागो राम्रो कुरा हो होइन। अब यो अझ राम्रो हुँदै जाओस् अनि राम्रो हुनु त स्वाभाविक रूपमा खुसी प्राप्त भइ नै हाल्छ, तर केही अरू नयाँ गर्न पाए र केही फरक सायद एउटा फेजपछि मात्र हुन्छ। अब 2-4 वर्ष यो यस्तै चलिरहन्छ होला, अनि त्यहाँ पछि केही गरिन्छ होला। सिक्ने क्रम त जारी छ नि त।
कुरामा बाण हान्ने यो लक्ष्य हो नि यो गेमको भनौँ न। तपाईँले कस्तो कस्तो राजनीतिक हिसाबमा हान्ने अथवा विभिन्न समाजमा परिवर्तनका लागि गर्ने के के सोच्नु?
हाँस्ने मात्र सोचेको होला समाजमा परिवर्तन एउटा कमेडियनले ल्याउन सक्दैन, खासमै सक्दैन। कोसिस गर्छ होला, डेन्जर कोसिस गर्छ होला होइन, तर सक्दैन क्या दाइ। सक्छ त एउटा कमेडियनले त जोक पहिला बनाउँछ नि त। अनि हामीले म्यासेज भन्दा पनि व्यङ्ग्य हेर्ने हो, र व्यङ्ग्य लास्टै चोटिलो भयो र हाँस उठ्यो भने त्यो जति प्रभावकारी म्यासेज कुनै हुँदैन क्या। अनि खासै त्यत्रो ठुलो मैले गरेको कमेडीले समाजै बन्छ, देशै बन्छ भन्ने त कसैले भन्न सक्दैन, किनकि वर्षौँदेखि समाज सुधारक कुराहरू भइ नै राखेका छन्, किन भएको छैन त? यो डाइनामिक प्रोसेस त बाँकी नै छ नि त, हुने त समाज त बन्दै आउँछ नि त। अनि कमेडी त एउटा हाँस्ने पार्ट हो, अनि स्ट्रेसलाई रिलिज होस् भनेर हँसाउने पार्ट हो, त्यति मात्र हो जस्तो लाग्छ।
एउटा चाहिँ डायलग चर्चित डायलग, सानो सानो मेरो रिक्वेस्ट लास्ट
दाइ मेरो स्वर आज ऊ छ होइन, चर्चित डाइलोग दले दाइको त नगरौँ दाइ।
एउटा गरौँ न आइफोनवाला,
हजुर होइन, आइफोनवाला पनि धेरै भइसक्यो होइन। अनि कुनै केही भन्नुभएको आज म त्यही गर्दैछु, त्यही हेरौँ न, पार्ट 2 छ, यहाँ चाहिँ नहेरौँ है, भित्र हेरौँ
ल नयाँ सानो, ल हेरौँ थोरै त्यही पहिलाको भावले गर्नु न, रिक्वेस्ट मात्रै नि त, शुभकामना छ तपाईँलाई।
होइन। हजुर पहिला अब पत्रकारले कर गरेपछि त गाह्रो त भइहाल्छ नि, कसरी भाग्ने नै समस्या भयो होइन।
परिवारबाट तपाईँलाई सपोर्ट छ अथवा विभिन्न हुन्छ नि परिवार समाज हुन्छ नि मान्छेले विभिन्न कुरा गर्ने कुरामा
हजुर कसको? होइन, सपोर्टै छ नि त, किन सपोर्ट नहुने भएर भने होइन। अब भयङ्करै ठुलो गल्ती गर्दै हिँड्ने भएको भए पो सपोर्ट नहुने हो त नि होइन। अनि यतिको हुँदा त सपोर्ट हुनु त स्वाभाविकै हो नि होइन र?
एकदम ह्यान्डसम भएर आउनुहुन्छ।
होइन, मलाई बनाइएको हो यो होइन। हवस्, thank you दाइ, भित्र एकदमै जरुरी भएर मात्र हो होइन।
कति समय लाउनु
हस् ल, हस्, thank you दाइ।
भनिदिनु दर्शकहरूलाई, भोटरहरूलाई के भन्नु?
हजुर, धेरै धेरै धन्यवाद, तपाईँहरूले बनाउनु भयो यहाँसम्म। अनि हामी छौँ, सँगै छौँ, बेला बेला भेट हुनुपर्छ, इन्टरटेन हुनुपर्छ, अनि बाँकीका दिनमा पनि हामी सँगै हुनुपर्छ। धेरै धेरै धन्यवाद। हवस्।
कस्तो एक्साइटेड भएर हुनुहुन्छ?
एक्साइटेड त के एक्साइटेड हुनु सर, जस रमाइलो भइरहेछ। अब एकछिनपछि हामी फाइनलमा छिर्दैछौँ। नतिजाले अब अलरेडी हामी सबै कमेडियनहरूलाई जिताइसक्नु भएको छ यो सोले गर्दाखेरि र सबै अडियन्सहरूले हाम्रो शुभचिन्तकहरूले जिताइसक्नु भएको छ। त्यसले गर्दाखेरि तपाईँहरूलाई एकदमै धेरैभन्दा धेरै धन्यवाद दिन चाहन्छु, जसरी अहिले फाइनलमा पुर्याउनु भएको छ। अब एउटा प्रतिस्पर्धाको नियम हो, हामीले मान्नुपर्छ। त्यसले गर्दाखेरि अब अहिले के कस्तो हुन्छ हेरौँ।
कतिको तपाईँले आफूलाई जित्छु जस्तो लागेको छ मनमा चाहिँ? यति बेला
होइन, त्यो अहिलेसम्म हामी अब प्रतिस्पर्धाकै लडाइँमा छौँ। त्यसले गर्दाखेरि अब हिमेशजी पनि म जित्छु भन्नुभएको छ होइन, सुमनजी पनि म जित्छु भन्नुभएको छ, म पनि म जित्छु भनेको छु होइन। अरू सबै कुरा चाहिँ अब भोटमा निहित छ होइन। सबै पब्लिक त सबै तपाईँहरूकै एउटा चोइसले गर्दाखेरि हामी अहिले भोट गन्दै गर्दाखेरि एकजना अगाडि आउने हो
यति धेरै चर्चामा पुग्नु पनि त अब तपाईँ आफूले आफूलाई मूल्याङ्कन गर्दा अब यत्रो ठुलो राशि जित्न खोज्दै हुनुहुन्छ,
होइन।
चर्चा म पुगेँ होइन कि चर्चा तपाईँहरूले पुऱ्याइदिनु भएको हो। हाम्रो दर्शकहरूले सबैले हामीलाई साथ नदिनु भएको भए, यो सोलाई माया नगरिदिनु भएको भए हामी अब त्यहाँसम्म पुग्दैन थियौँ होला। जहाँ कि हामी 3 महिनाको एउटा वर्कसप, 3 महिनाको एउटा मेहनतले गर्दाखेरि एउटा प्रतिस्पर्धामा आउँदै गर्दाखेरि यहाँहरूले सोलाई नै, सिङ्गो सोलाई नै एकदमै साथ दिनुभएको छ। मैले तपाईँहरूको मिडिया मार्फत मेरो सम्पूर्ण कमेडियन साथीहरूदेखि लिएर यो च्याम्पियन सोका सम्पूर्ण प्रड्युसरदेखि लिएर निर्णायकहरू सबैलाई एकदम सम्मान व्यक्त गर्न चाहन्छु। किनकि उहाँहरूले गर्दा, तपाईँहरूले गर्दा, सबै को माया र साथले गर्दाखेरि यो सोले उचाइ पाएको हो र त्यो सोले उचाइ पाउँदा पाउँदै गर्दाखेरि हामी पनि यहाँसम्म आएको। हामी उस्तै छौँ, एकदमै हामी माथि छैनौँ, हामी सबै एउटै खालको हो भन्न चाहन्छु म।
एउटा सानो कमेडी अन्तिममा चाहिँ जाऊ।
होइन, यो कमेडी भन्ने चिज होइन, कमेडी भनेको चिज अब त्यतिकै गरेर पनि हुन्न।
होइन, सबैले गर्नुभएको छ तपाईँको साथीहरूले, बनाउनु न
अब जस पत्रकार साथीहरूसँग मैले जहिले पनि भन्छु, अब आज हामी अझ रुने समय पनि हो, किनकि एउटा रियालिटी सोमा एउटा यस्तो परिवार बनेको छ, त्यो परिवार आजदेखि हामी फाइनल पहिलो सिजन हामी सक्दैछौँ।
आजको माहौल मिलाएर एउटा चाहिँ
त्यो सक्दै गर्दाखेरि हाम्रो कमेडी त भिडियोमा आइरहेको छ नि, त्यो भए पनि भयो नभए पनि भयो, बगालो हो।
एउटा बनाइदिउँ न, कस्तो मिठो हाँसो हुन्छ।
हो, यही त हो नि कमेडी भने, यही त हो नि होइन। त्यो हिसाबले अब भन्दै गर्दाखेरि फेरि जे गरे पनि कमेडी हुने रहेछ भन्ने नसोचिदिनु होला। हामी विशेष कन्टेन्ट विशेषमा काम गर्छौँ, तपाईँहरूको सल्लाह सुझावले गर्दाखेरि अगाडि बढ्छौँ। तपाईँहरूले जे राय सल्लाह सुझाव दिनुहुन्छ, जे विषयवस्तुहरू हाम्रो समाजमा हुन्छ त्यो चिजलाई हामीले ल्याउँदै गर्दाखेरि तपाईँहरूलाई मनोरञ्जन पनि हुन्छ, हाँसो पनि हुन्छ, त्यहाँ सन्देश पनि हुन्छ, त्यहाँ हरेक कुराहरूको मनोरञ्जनको खुराक भएको हुनाले तपाईँहरूले माया गरिदिनु भएको छ। त्यसैले कृपया अब यो चुट्किला त आफ्नै ठाउँमा छ, हामी अरूको चुट्किला भन्यो भने पनि ओहो कपिराइट भयो भन्ने कुरा हुन्छ। त्यसैले हामी सोच्न धेरै समय लाग्छ। त्यसैले अब म क्षमा चाहन्छु। हामी सबैले अब प्रस्तुति हेरिराख्नु भएको छ।
मेकअप ड्रेसअपमा कति टाइम लाग्नु आज? एकदम
मेकअप र ड्रेसमा अब सबै धेरै ठुलो टिम छ, टिममा काम गर्दै गर्दाखेरि उहाँहरूले हामीलाई दिनुहुन्छ, हामीले लगाउने हो, उहाँहरूले हामीलाई सिँगार्नुहुन्छ, हामी सिँगारिने हो होइन, त्यही त हो नि।
अन्तिममा तपाईँको माया गर्ने भोटरहरूलाई केही भन्नु?
अहिलेसम्म फाइनलमा ल्याइ पुर्याउनु भएको छ जति पनि आज अन्तिम भोट हो मेरो लागि, मेरो एउटा जिन्दगीको फरक पोइन्टमा उभ्याइदिनु भएको छ। यो सबै मेरो शुभचिन्तक दर्शकहरू तपाईँहरूको माया र साथ हो। त्यसले गर्दाखेरि आजसम्म जसले मलाई यति माया गरेर यति साथ दिएर एउटा प्रतिभा, लुकेको प्रतिभालाई यहाँसम्म ल्याउनको लागि भोट गरिदिनु भयो। यो भोटको लागि एकदमै म सम्मान गर्न चाहन्छु, ताकि यो भोटको मैले कहिले पनि अपमान गर्ने छैन। भोलि पर्सि तपाईँहरूले आशा गरे अनुसार अथवा तपाईँहरूको सल्लाह सुझाव अनुसार मैले यो आफ्नो तपाईँहरूको भोटलाई म आफ्नो काँधमा राखेर एउटा जिम्मेवारी थपिएको छ हामीलाई ठुलो। अब यो अहिले विजेता भन्दा पनि यो प्रतिस्पर्धाको यो खेलमा हामी बस्दै गर्दाखेरि हामी सबैलाई चुनौती थपिएको छ। त्यसैले सधैँ साथ दिनुहोला, हामीलाई हेर्दै गर्नुहोला। राम्रो गऱ्यौँ भने राम्रो ताली बजाइदिनु होला, नराम्रो गऱ्यौँ भने अझ सल्लाह सुझावहरू यो भएन है, त्यहाँ पुगेर तपाईँले यस्तो गर्नु भनेको राम्रो होइन भनेर देश विदेशबाट देशभरिका जुनसुकै क्षेत्रमा हुनुहुन्छ, जुनसुकै ठाउँमा हुनुहुन्छ, हामी अहिले बारम्बार भनिरहेका छौँ, कलाकार सबैको साझा सम्पत्ति हो, त्यही रूपमा हेरिदिनु होला र हामी तपाईँहरूको राय सल्लाह सुझाव अनुसार नै हामी अगाडि बढ्नेछौँ।
हस्, thank you, शुभकामना।
धन्यवाद।
अनि धेरै धेरै सबैलाई शुभकामना छ, त्यही हो।
एउटा हाम्रो सम्मान गरेर भन्दाखेरि उहाँ नै हो जित्ने त, तर अब प्रतिस्पर्धा हो, अलिकति भोट कम भएको मात्र हो। हामी सँगै छौँ, हामी सँगै जति पनि छौँ, हामी भोलि पर्सि हामी सँगै काम गर्नेछौँ।
हो हो
जुन सोको उचाइ छ त्यो सोलाई हेर्दै गर्दाखेरि हामी सबैको आफ्नै फ्यान छौँ होइन। हाम्रो कैलाशजी, म्याक्समजी, हामी सबैलाई आज अलिक सिरियस छु।
हो।
सुमनजी, उहाँको कपालको बारेमा भनिदिनु न, यो एकदमै एक्स्ट्रा
अनि त्यहाँबाट उहाँको कपाल त दुम्सीकै जस्तो छ। अनि अब कपाल हेर्दाखेरि त मान्छे दुम्सी नै हो, दुम्सी देखेको छ तर राम्रो मान्छे हो, मनको एकदम स्पष्ट क्लियर छ होइन दाइ? मेक्समजी।
सुरुमा शुभकामना।
अलि यतै आएर बोल्नुहुन्छ कि?
ए हुन्छ हुन्छ।
यदि।
सुरुमा मैले तिनैजनालाई शुभकामना दिन चाहेँ। फाइनलमा हुनुभएको हिमेश पन्त, खड्गबहादुर दाई र सुमन कोइराला, तिनैजनालाई शुभकामना छ। 101 हुनुहुन्छ। हामी पनि आतुर छौँ होइन त विजेताको नाम सुन्नको लागि चाहिँ। के भन्छौ कैलाश?
म त्यही भन्छु, एकदमै तिनैजना डिजर्भिङ हुनुहुन्छ, जसले जिते पनि। एकदमै आतुर छौँ, रिजल्टको प्रतीक्षामा छौँ, हेरौँ कसले बाजी मार्नुहुन्छ अब।
रमाइलो नरमाइलो घटनाहरू होइन, तर त्यसको बावजुद पनि कमेडी च्याम्पियन्सको जुन टिम छ त्यो मेरो साथीभन्दा नि मलाई परिवारै भन्छु म होइन। के के रिमा, विशालजी र अहिले आएर अझै ठुलो फ्यामिली भयो हाम्रो प्रतिस्पर्धीहरू पनि होइन। सो त्यो कारणले गर्दाखेरि एउटा अविस्मरणीय नै रह्यो यो 10 वर्षको एक्टिङ एउटातिर थियो भनेपछि कमेडी च्याम्पियन्स एकतिर भयो भने जस्तो भयो मलाई चाहिँ।
भनेपछि कमेडी पन्च लाइनहरू हान्नलाई सिक्नुभयो तपाईँले पनि।
सिक्यो जस्तै लाग्छ। अहिलेको जोक्सहरू हाम्रो अलिक बेटर क्वालिटीका हुन्छन् है, हामी साथीहरूसँग बसेर गफ गर्दा सिक्यो।
बेटर क्वालिटीको छ।
मैले त एज अ जज पनि धेरै कुरा सिकेँ। फर्स्टमा फिजिकल अडिसनमा अघि पनि भनेको थिएँ, फिजिकल अडिसनमा आउँदा के भन्ने, कस्ता खालका कमेन्ट्सहरू दिने, केले गर्दा मान्छेलाई चित्त नदुख्ने गरी मोटिभेट गर्ने भन्ने क्लु थिएन। तर सन्तोष दाई, मनोज दाई, प्रद दाईहरूसँग बसेर जब जजमेन्ट, त्यो जजको कुर्सीमा एउटा पहिलो दर्शक भएर जब कमेन्ट दिन पाइयो होइन, त्यहाँबाट मैले धेरै कुरा सिकेँ र कन्टेस्टेन्टको ग्रोथ सँगसँगै आफ्नो ग्रोथ पनि देखेँ कि। त्यो कारणले गर्दाखेरि यस्तो खालको सोले प्लेटफर्म दिने त छँदैछ कन्टेस्टेन्टहरूलाई, तर भनौँ न हामीले आफूलाई इस्टाब्लिस गरिसकेको, भनौँ न एउटा म त एक्टर हो लाई केकी, रिमा, विशालजीको भनौँ न ले मलाई अफर गरेर यहाँ ल्याएर एकदम धेरै ग्रुम गर्नुभएको छ जस्तो लाग्छ। एभ्रिथिङ, मेरो फिजिकल, मेन्टल, तपाईँको हुन्छ नि मेरो पर्सनालिटीमा धेरै कुरामा मलाई सहायता पुगेको छ।
भनेपछि तपाईँ सेकेन्ड सिजनमा एउटा मेन्टरहरूसँग सल्लाह गरेर एउटा कुनै पर्फर्म, विशेष पर्फर्म हुन्छ कि हुँदैन रिचाजीको?
त्यो उहाँ प्रड्युसरलाई सोध्नुहोस् उहाँको के प्लान छ।
त्यो हामी सोच्न सक्छौँ है, अब यो हाम्रो पर्न सक्छ हाम्रो कार्यविधिमा। अब
भनेपछि 5 मिनटको भए पनि एउटा विशेष प्रस्तुति त रहन्छ जस्तो लाग्छ।
त्यो खास हाम्रो सिजन 1मै प्लान थियो अनेस्टली भन्नुपर्दा, तर खास धेरै कुराहरू मैले भनिहालेँ नि, धेरै कुराहरू भयो। मैले 2-3 एपिसोड छोड्नु पनि परेको थियो बिचमा, मेरो आमा बित्नु भएको बेलामा। त्यस्तो प्लानहरू थियो, नभएको होइन। सबै ओपनिङ पर्फर्मेन्स मेरो हुन पनि सक्छ।
मेबी सिजन 2 को ओपनिङ पर्फर्मेन्स उहाँको हुनसक्छ।
वाउ, यो त कि सेकेन्ड के अरे फर्स्ट सिजनमा चाहिँ हामीले मनोज दाईको मात्रै पर्फर्म पायौँ हामीले, त्यसपछि अरू कसैको पाएनौँ, किन यो भएको खासमा?
होइन, त्यसो त because उहाँ स्ट्यान्डअप कमेडियन हुनुहुन्छ, आफैमा पनि एकदमै राम्रो अब्बल दर्जाको कलाकार हुनुहुन्छ। सो उहाँले प्रस्तुति पनि दिँदै आउनुभएको भएर उहाँ पनि आफैमा इच्छुक, प्लस हामी पनि चाहन्थ्यौँ कि उहाँ जस्तो मेन्टर हामीले पाइसकेपछि, जज पाइसकेपछि उहाँको प्रस्तुति हुनुपर्छ। अनि अरू भनेको चाहिँ जस्तो रिचाजीमा पनि एकदम धेरै प्रश्न आउँथ्यो, किन रिचाजी यो सोमा हुनुहुन्छ, साथी भएको भएर सजिलो भएर हुनुहुन्छ।
नेपोटिजम।
I think त्यसको उत्तर अब अहिले दर्शकहरूसँगै छ, किन भन्दा बिचमा 3-4 एपिसोड रिचादीलाई हाम्रो सोले मिस गर्दाखेरि हामीभन्दा बढी चाहिँ दर्शकहरूले मिस गर्नुभयो। भनेपछि कोही व्यक्ति के को लागि छ भन्ने कुरा चाहिँ त्यो बिस्तारै समयले बताउने कुरा भएको भएर अब अहिले त it's already proven, कोही एकजना झिक्नुभयो भने पनि कमेडी च्याम्पियन अधुरो नै रहन्छ होइन। त्यस कारणले गर्दा यो चाहिँ पछिल्लो अब समयमा जस्तो अब म जे चिजको लागि बेटर छु मैले त्यही चिज गर्ने हो। मनोज सर स्ट्यान्डअप कमेडी गर्नको लागि एकदमै एउटा अब्बल कलाकार हुनुहुन्छ, दक्ष हुनुहुन्छ, सो उहाँले त्यो गर्नुभयो।
दक्ष।
अब हामीले गएर त्यही ठाउँमा अरू कसैलाई उपाइदिँदाखेरि त्यो चिज उहाँलाई रहर पनि नहोला फेरि, र त्यो म्याच पनि नहोला। त्यस कारण उहाँहरूको इच्छालाई पनि हामीले चाहिँ मध्यनजर राखेर त्यो डिसिजन लिएको।
ओके, तपाईँलाई जोक भन्ने बित्तिकै कुन जोक याद आउँछ रिचाजी?
ओहो, धेरै जोक्सहरू याद आउँछ।
मलाई जोक याद आउँछ, जोक भनेदेखि जोकै याद आउँछ, जोकै जोक।
जोक, JOK joke. जोक भन्ने बित्तिकै मलाई त कमेडी च्याम्पियन्सको जोक्सहरू याद आउँछ।
एउटा कुनै फर्मल दाइ
दले दाई याद आउँछ मलाई। दले दाई मात्रै होइन, दले दाई याद आउँछ, हाम्रो खबपुको दुम्सी जोक्सहरू याद आउँछ होइन। त्यस पछाडि हिमेशका लजिकल जोक्सहरू याद आउँछन्, उसले पोलिटिकललाई यस्तो मजाले सटायर गर्छ त्यो याद आउँछ। सुमनको क्यारिकेचर्सहरू याद आउँछ, सुमन कार्कीको, त्यस्तै म्याक्समको मेलो बाबा याद आउँछ। यादको कुरै नगर्नुहोस्, हामी यादै यादले भरिपूर्ण भइसकेका छौँ।
रेडिमेड जोक हुन्छ नि, रेडिमेड जोक भन न भनेपछि जोक भनिदिने एउटा टाइपको हुन्छ नि, त्यो रेडिमेड जोकहरू छ कि छैन तपाईँहरूसँग?
त्यस्तो छैन अहिले भर्खरै
हामी अब क्रिएटिभ जोकमा विश्वास गर्ने भइसकेका छौँ, रेडिमेड जोकमा त्यति ध्यान दिँदैनौँ।
रेडिमेड।
भनेपछि कहिलेकाहीँ त्यो हुन्छ नि जोकमा पनि एकदम एक्सट्रिम लेभलको जोकहरू सुन्नु भएको छैन तपाईँहरूले?
सो एक्सट्रिम।
एक्सट्रिम भने के?
त्यो हुन्छ नि अलिकति हुन्छ नि तरकारी र के भन्छ सादा तरकारी र नन भेज तरकारी
ननभेज, ननभेज भन्नुभयो, त्यसलाई भन्न कस्तो डराउनु भएको भन्नुहोस् न। ननभेज जोक्स किन नसुन्नु, सुनिन्छ नि अब यसो कहिलेकाहीँ त्यस्तै माहौलमा पर्दाखेरि सुनिन्छ,
भन्ने पनि गर्नुभएको छैन?
भन्ने त आउँदैन। कान मात्र अपवित्र हो, मुख होइन रे।
त्यो त हाम्रो युट्युबको हेडलाइनहरूले नै दिइरहेको हुन्छन् होइन, त्यसैले भन्नु पनि त्यो आवश्यकै छैन जस्तो लाग्छ मलाई।
त्यही त।
ओके, अब सेकेन्ड सिजन कहिलेदेखि सुरु हुन्छ तपाईँहरूको खासमा चाहिँ? अब आज इन्ड छ होइन, सेकेन्ड सिजनमा अब केकीजी पनि आउनुहुन्छ कि अगाडि नै देखिने गरी नै के छ कुरो खासमा?
मेरो काखमा बस्छ अरे सेकेन्ड सिजनमा।
मलाई त एकचोटि त यस्तो भयो कि उहाँहरूले यस्तो लोकप्रियता हासिल गर्नुभयो होइन रिचाजी र रिमाजीले, ओ my God shit, पैसा हालेर पनि मैले यो के गरेँ, म किन छुइनँ यो सोमा अगाडि जस्तो भयो।
लोभ लाग्यो।
तर अब त्यो लोभ त भइहाल्छ जुन पनि क्यामेरा अगाडि देखिरहने आर्टिस्टलाई। सिजन 2मा पनि हामी यही टिमलाई नै अगाडि लिएर बढ्छौँ, किन भन्दा फर्स्ट सिजनमा हामीलाई विश्वास गरेको टिम हो यो। त्यसकारण एउटा लक पनि भनौँ न, एकजना पनि मिस हुँदाखेरि त्यो हामीलाई सायद त्यो टिम पनि अपुरो लाग्छ, हामी लकले पनि साथ नदेला भनेर हामी यही टिम नै सँगै लिएर जान्छौँ। तर अब अहिले अलिकति क्रुसियल पिरियड पनि छ, किन भन्दा कोरोनाको त्रासमा छौँ हामी सबैजना। त्यसकारण अब सिजन 2 यति नै डेटमा हामी स्टार्ट गरिहाल्छौँ भन्ने फेजभन्दा पनि अब डिस्कसनको फेजमै छौँ, किनभने अहिले सबै चिजलाई थाँती राखेर हामीले हेल्थलाई प्रायोरिटी गर्ने समय हो र त्यही चिज चाहिँ हाम्रो अडियन्सहरूलाई जो सचेत हुनुहुन्न उहाँहरूलाई सचेतना दिलाउने पनि समय हो। त्यस कारणले गर्दा अहिले हामी सिजन अनाउन्समेन्ट भन्दा पनि पहिला त्यतातिर ध्यान छौँ र यो छिटै नै अनाउन्स गरि नै हाल्छौँ होला।
अर्को कमेडीका च्याम्पियनका चटके भन्ने सो त डेफिनेटली यहाँ अनाउन्सै भइसकेको छ। I think मिडियाहरूले कभरेज पनि गर्नुभएको थियो।
हो।
सिजन 2 भन्दा अगाडि मलाई लाग्छ त्यो आउँछ, जहाँ किनभने हामीले एउटा प्रड्युस त गऱ्यौँ कमेडियन्स, उहाँहरूलाई प्लेटफर्म खै त भन्दाखेरि यही प्रोडक्सनले नै प्लेटफर्म दिएर च्याम्पियनका चटके भन्ने सो चाहिँ यहाँले छिटै देख्न पाउनुहुन्छ होला।
यो चाहिँ कस्तो खालको फर्मेट हुन्छ अलिकति के भन्नुहुन्छ?
त्यो चाहिँ I think डिरेक्टरले यहाँलाई राम्रोसँग भन्न सक्नुहुन्छ।
या फर्मेट डिस्कसन एन्ड एभ्रिथिङ यो अफिसियल हामीले चाहिँ छिटै नै खास गरी हाम्रो प्लान थियो, तर अब अघि पनि मैले भनिहालेँ विशेष कारणवश हामी अलिकति त्यसलाई धकेलेर अलिक पछि नै त्यो अनाउन्समेन्ट फर्मेटदेखि लिएर एभ्रिथिङ, किनभने हामी पनि डिस्कसन फेजमै छौँ कि यसलाई कसरी बेटर बनाउने, कस्तो खालको कार्यक्रम बनाउने भनेर, त्यो भएर टु अर्ली छ अहिले चाहिँ।
आज फाइनलमा चाहिँ विशेष त मैले सुनेअनुसार चाहिँ मह जोडी आउँदै हुनुहुन्छ, राजेश हमाल आउँदै हुनुहुन्छ भन्नुभएको छ, यो सत्य हो कि के हो?
हजुर, यो सरप्राइज हो सत्यभन्दा पनि।
के छ त्यस्तो तयारीहरू तपाईँको फाइनली एकदम सबै प्रपर भइसक्यो तपाईँहरूको?
हामी हजुर धेरै अब एक हप्ता दुई हप्ता अगाडिदेखि नै खास यही चिजको लागि तयारी गर्नको लागि 2 विक्सको हामीले ब्रेक लिएको इन्टेन्सनली पनि तयार नै छौँ हामी। अब हाँसो हाँसोमै एउटा फुल कम्प्लिट एन्टरटेनमेन्टवाला प्याकेजमै हामीले चाहिँ यो प्रोग्रामलाई एन्ड गर्न सकौँ भन्ने नै हाम्रो सोच छ। अब होपफुली त्यस्तै होस्।
तर यो धेरैले चाहिँ के भने 2 हप्ता राख्यो भने चाहिँ यो चाहिँ भोट गर्नको लागि समय दियो, अलिकति धेरै खर्च गराउन लागि गर्यो भनेर अलिकति क्रिटिसिजम पनि भइरहेको थियो।
खर्च गराउनलाई भन्नाले
हजुर सत्य हो, सत्य हो, कुनै लुकाउनु पर्ने कुरा छैन।
होइन, तर कतिजनाले चाहिँ पछि कम्प्लेन पनि गर्नुहुन्छ नि, भोट गर्ने टाइमै थिएन भन्ने पनि गर्नुहुन्छ।
समय भएन भनेर।
र मलाई लाग्छ उसले भनेको जस्तै ग्रान्ड गर्नको लागि त टाइम पनि चाहियो र योभन्दा ग्रान्ड गर्ने हाम्रो इच्छा पनि थियो खासमा, तर यही अहिलेको जुन महामारीले गर्दाखेरि पनि हामीले गर्न पाएनौँ। हामीले आफ्नै स्टुडियोमै यो फर्स्ट सिजनको फिनाले चाहिँ गर्नु बाध्य भयौँ होइन। तर होपफुली सेकेन्ड सिजन योभन्दा भव्य तव्य तपाईँहरूले अझै गरिन्छ होला। धेरै कुरा सिकेका छौँ फर्स्ट सिजनबाट, त्यसलाई जति पनि मिस्टेक्सहरू गरेका छौँ होला फर्स्ट सिजनमा, त्यसलाई भनौँ न सेकेन्ड सिजनमा चाहिँ हामीले अझै अझै राम्रो बनाउँदै जाने प्रयास हुनेछ।
ग्रान्ड सक्सेस होस् र किनभने फर्स्ट सिजनको यो सकिँदै नसकिँदै सेकेन्ड सिजन खोजी भइसकेपछि नि सफलता भइसकेको छ। तपाईँहरूलाई बधाई छ। Thank you so much तपाईँहरू।
Thank you so much. हस्, नमस्ते।
Thank you, thank you, thank you.
Thank you.
कस्तो के भन्नुहुन्छ भन्नु?
अहिलेको अवस्थामा चाहिँ अब फाइनल टेलिभिजनमा आउनको लागि, लाइभ हुनको लागि केही मिनट मात्रै बाँकी छ। अनि त्यस पछाडि सबैलाई धेरै धेरै शुभकामना। विनर हुने मध्ये एकजना मान्छे यहाँ मुनि हुनुहुन्छ, आउनुहोस् माथि। खबापु हो।
मलाई नउडाउनु नि त।